तपाईँलाई कसले भने अरे माया गर्ने स्वास्नी ल्याउनु भनेर चाहिँ?
आफ्नै लक्ष्मीले। त्यो त अहिले केही समय मात्रै भयो, अहिले भन्न छोडेको, नत्र भने त
ए तपाईँकै श्रीमतीले त्यसो भन्नुभयो? ए के भन्नुभएको थियो तपाईँले त्यसो भन्नुभन्दा अगाडि चाहिँ उहाँलाई?
मैले के भन्नु, अब हरेक उसमा वचन ठुलो स्वर गर्ने भएपछि नि दिक्क लाग्छ अलिकति। मैले भन्ने गर्थेँ आज सुरु यो रोग लागे पछाडि मलाई यसरी हेला नगर, यस्तो दुर्व्यवहार नगर, म कोही बेला सुधार भयो भने मलाई अहिले तिम्रो गरेको व्यवहार राम्रो सद्व्यवहार गर, त्यो पैसा म पछि तिरिहाल्छु। म त्यतिखेर बुझेर राख्छु चाहिँ पछि राम्रो राम्रो गर, पछि मलाई केही सुधार भयो म पहिले जस्तै भएँ भने त्यतिखेर म यसको बदला तिर्दिनँ, राम्रै गर्छु भन्ने कुरा गर्दाखेरि तँलाई त अब त तगडा भएको भएकै हो, तर तगडा हुने खालको रोग लगाएर तगडा हुन त्यो भन्ने आफ्नो लक्ष्मीले।
आफ्नै श्रीमतीले?
हजुर, त्यो पनि सहेको दुःखै शान्तिले बाँच्ने कुरा भएको हुनाले हरेक सहेँ हरेक सहेँ, अब सहने कहिलेसम्म भन्ने भएपछि मान्छेको आयु कहिलेसम्मको छ कसलाई थाहा हुन्छ होइन। अनि यसरी भतभती पोलेर कहिलेसम्म बाँच्ने हो त? दुई दिन मानवको चलाइ पाएको जीवनमा चाहिँ अनि यसरी तडपी तडपी बाँचेर त कोही दिन त अलिकति सहज सास फेर्न पाइयोस्, सुखको दिन आओस्, सहज अवस्थाले बाँच्नु पाए हुन्थ्यो भन्ने लाग्दाखेरि हो त्यसरी भन्दाखेरि तँलाई ठिक हुने खालको रोग लगाएर ठिक हुन्छस्। एउटा त्यो, एउटा अहिले यता आउँदैन पनि थिएँ म आज सुरज बाबुलाई भेट्न होइन। अनि हो त्यसरी अस्ति चाहिँ त औषधि नटुटाएर त बाँचे पो कि, औषधि टुटाएर त मर्छु भने मलाई के रत्न छ केही केही भनेपछि त्यो भनेको त 5 दिन पनि बितेको छैन।
श्रीमतीले त्यसो भन्नुभयो?
त्यो भएपछि त नि म बाँचेको अर्थ पनि छैन, मरेको अर्थ पनि छैन भन्नेसम्म बाणीले कान घोचेर भनिसकेपछि त नि चुप लागेर सहेर सामान्य मानेर बसेर पनि भएन भन्ने लाग्यो।
अनि औषधि लिन जाने बेला पनि अहिले के भन्दै हुनुहुन्थ्यो?
औषधि लिन जाँदाखेरि उनीहरू गयो भने म जान्न हुने, अनि उनीहरू गयो ल्याउँछ भने गयो भने नि रहन्छ सिद्धिएर छ भने अहिले त रहन्छ भने त्यसै आउने, आज रहन्छ भनेपछि भोलि पर्सि कहिले आउँछ त्यो दिन फेरि गएर ल्याइदिने मानसिकता छैन। अनि मै निस्केर हिँड्न नि नहुने, मलाई 10-12 बाख्रा छ चराउनु, छोरी चराउन लान्छु, त्यो म नभए उनीहरू त्यो बाँधेर ठाउँमा कराएर बस्ने हो।
धेरै। अनि छोराहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? छोराहरूलाई थाहा छ यसरी आफ्नो आमाले चाहिँ?
थाहा भएर के गर्ने, आमा चाहिँ आमा हो, बाउ चाहिँ बाउ होइन भन्ने व्यवहार छ उनीहरूको लागि। अब गर्ने के, अब बढी यहाँभन्दा बढी भनौँ भने पनि अब उनीहरूलाई झोक चल्ला,
होइन, तपाईँले भोगेको पीडा त भन्नु पऱ्यो नि त। तपाईँ त यहीँ भन्न आइपुग्नु भएको छ, धेरै समय तपाईँले गुम्स्याउँदा गुम्स्याउँदा नसकेर आउनुभएको हो नि त यहाँ मसँग, होइन?
गाह्रो परिरहेको हो। धैर्यको ध मेटिने अवस्था भइसकेपछि त नि कसरी बाँच्ने भन्ने लाग्छ। सोध्ने कसलाई सोध्ने, त्यो त्यस्तो किसिमको सरसल्लाह त्यस्तो दुःख भनेको कि त आफ्नै लक्ष्मीसँग चाहिँ यस्तो उस्तो भनेर
तपाईँले लक्ष्मी भन्नुहुँदैछ, श्रीमतीलाई चाहिँ पहिल्यैदेखि लक्ष्मी भन्नुहुन्छ
गुनासो हुने हो। हजुर हजुर, लक्ष्मी भन्ने गर्छु म, लक्ष्मी भन्नुपर्छ जस्तो लाग्छ।
है? यो तपाईँले नाम लिएर बोलाउनुहुन्न अथवा कसैले त आफ्नो श्रीमतीलाई बुढी भनेर बोलाउँछन्, होइन?
होइन, बोलाउनु त्यसो होइन त तपाईँसँग कसरी लुकाउँ कसरी देखाउँ मैले। अब कोही कसरी त्यो गाउँघरको भाउजू बुहारीहरूले अमृत बुढी भनेर एउटाले होइन, ए अमृत बुढी भनेर सम्बोधन गर्दाखेरि झनक्क झनक्क अमृत बुढी भन्न आउने रहेछ बाबु तिम्रो श्रीमतीलाई त अमृत बुढी भनेर त झनक्क झोकिन् कमला त भनेको एकजना भाउजूले। अनि भनेपछि त अनि कस्तो के विचार हो के जान्नु,
मलाई त तपाईँको श्रीमती नै होइन भन्ने।
मेरो नाम नजोडिए हुन्थ्यो नि लाग्यो हो अथवा के हो, त्यो उसैलाई थाहा होला हामीलाई
धेरै पीडा भोग्नु भएको छ है तपाईँले
के हो भएको कुराहरू। अनि हो त्यसरी
कहिलेकाहीँ। अनि तपाईँ एक्लै हुँदाखेरि तपाईँलाई एकदमै त्यो गाह्रो हुँदैन?
हजुर गाह्रो त हुन्छ, किन गाह्रो, धेरै गाह्रो भन्दाखेरि अहिले मैले भने पनि होइन, जे पल्ला भन्छु मैले
यो तपाईँको पीडा यो सम्झिँदाखेरि त एक्लै हुँदाखेरि त्यो रुन मन लाग्दैन तपाईँलाई?
रुनु मन लाग्छ, आँसु कति गए होइन। अब भित्र छातीभित्र कति पोले त्यो मलाई पनि थाहा हुन्छ। यसो फट्याएर देखाउँ भनेर बाबुले देख्ने पनि होइन होइन। विशेष गरी अहिले
तर यो तपाईँको कुरा सुन्दा सुन्दा यो मलाई नै त्यो गाह्रो भइसक्यो क्या।
अघि नै भनेको कुरा मलाई लागेको कुरा अघि नै भनिसकेँ। आजसम्म 17 वर्षको यो काया लाग्दो अवस्थामा बचाउनको लागि भावनाको सेवा, आत्मीय रूपमा सेवा पुर्याउने कुरा आफूले अनुभूति लिएको कुरा सालीले सेवा गरेको कारणले आजसम्म बाँच्न सहयोग पुग्यो भन्न मन लाग्छ। तैपनि त्यो पनि अहिले बिलाएको अवस्था छ। अनि केही सान्त्वना मिल्छ भने आशयले फोनमा बोली सुन्ने लाग्छ, सुन्नु लाग्छ, फोन गर्ने गर्छु। मेरो नम्बर थाहा भएपछि फोन उठ्दैन, किन भन्दा दिदीको प्रेरणा त्यो छ सायद होइन, त्यो भएरले फोन उठ्ने गर्दैन। अनि मैले कुनै नयाँ नम्बरबाट भनौँ सुरज बाबुको नम्बरबाट गरेँ भने अनि त्यो फोन उठ्छ।
अनि जस्तो तपाईँ
अनि मलाई लागेको डाहा अलिकति शीतल पार्न पाउँछु। यस्तो छ है त मेरो अवस्था नानी, भन्न पाउँछु नत्र भए दिदी मेरै दिदी बिना त्यति पछि आ भत्ता लायक छैन त भन्ने लाग्दो हो। तिनलाई पनि पढ्दाखेरि सेवा नपुर्याएको होइन, सेवा पुर्याएको हो। त्यसरी मैले 7 दिन मृत अवस्था हुँदाखेरि पनि गङ्गा गङ्गा गङ्गा, तिनको नाम गङ्गा हो होइन। म जस्तै जुम्ल्या रहेछ नि उनको जन्म भएको एउटा छोरा छोरी, त्यो भएर म पनि जुम्ल्या हो। मेरो पनि साथी बहिनी छ, म सँगै जन्मेको सँगै पढेको। त्यो भएर 7 दिनसम्म मृत अवस्थामा पाटन हस्पिटलमा रहँदाखेरि दाइ दिदीहरूले सबैले सेवा पुर्याए।
उहाँले सेवा गर्नुभएको छ तपाईँको।
विशेष गरी सालो र सालीले पुरा ड्युटी दिएर उनीहरूले गर्दा हुने सेवाहरू गरे। सालीले मात्रै भन्दिनँ, त्यसमा सालो पनि हो, सालोले पनि खटेर ड्युटी रह्यो मेरो त्यो पाटन हस्पिटलमा। र
अनि अहिले तपाईँ घरमा चाहिँ केही कामहरू पनि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
काम अलिअलि सामान्य मल बोक्नेहरू नै गर्छु गर्नलाई।
ए मल बोक्न सक्नुहुन्छ त्यो हातले?
पहिला जस्तो त सक्दैन, अलिक कठिनाइ त हुन्छ। त्यो कतिसम्म कठिनाइ हुन्छ नि मलाई थाहा छ त्यो त होइन।
अनि तपाईँले आफूले सकेको
अरूलाई
काम गर्दा पनि अनि तपाईँले खाना नि पकाउँछु भन्नुहुन्छ होइन, अनि त्यति गर्दा पनि परिवारबाट यो खालको व्यवहार भोगिरहनु भएको छ
खाना बेलुकाको पकाउने मैले अब मेरो भाग्यले दिएको होला, भोग्नै पऱ्यो नि होइन। कति दिन भोग्छु भोग्छु, अब भोग्ने दिन टुट्यो होला, नपाइयो होला त्यो
है। अन्त तपाईँले यो कुरा आजसम्म खोल्नु भएको थिएन है, कतै समाजमा नि भन्नुभएको थिएन?
छैन। अब झन् पीडा जाग्ला, झन् मौला होला होइन। किन त मैले धैर्य गर्न सकेँ त सबै सजन राम्रो हुन्छ, कसैले पनि कसैलाई के नभन लक्ष्मीको कुरा कसैले नकाट्लान्, छोराहरूले राम्रै गरेका छन् भने देख्लान् सबैले होइन। म बिलाएको अवस्थामा चाहिँ छुट्टै परिस्थिति सिर्जना होला, तर म जीवन्त रहेछु, मैले लुकाउन सकेदेखि त सबैको राम्रै नै होला, सबैले जसै पाउलान् होइन। मैले लुकाउन नसक्दाखेरि हानि उनीहरूलाई नै हो। किन लक्ष्मी र पुत्रहरूलाई किन हानि गर्नु, मान्छेले कुरा गर्ने ठाउँ किन पार्नु त भन्ने हिसाबले नै धैर्य गर्न सक्ने शक्ति मिलेर भएको होला।
अब चाहिँ धैर्य धारणको बाँध फुट्यो है।
त्यो धैर्य धारण गर्ने शक्तिमा अलिकति आँच आएपछि त अनि गाह्रै हुनेछ नि।